नमस्ते टोकियो।
केटा हो, आइपुग्यो तिमीहरू? थाहा छैन नि तिमीहरूलाई मैले किन बोलाएको? तिमीहरूलाई खास मैले किन बोलाएको भन्दाखेरि यो नेपालको ग्रामीण विद्यालय भवन निर्माण सहयोगबाट चाहिँ हामीले जुन 4 तारिकमा मेग्रो कुमिन सेन्टरमा यो फिल्म बनाउन चलाउँदैछौँ, पर्व भन्ने फिल्म, जुन काले दाई काले दाई भन्ने गीत भएको, यो चाहिँ नेपालमा पनि बहुत चर्चित फिल्म छ, यहाँ पनि बहुत, जापानमा पनि हामीले ठुलो आशा गरेका छौँ। र यो दिन चाहिँ हल चाहिँ पुरै हाउसफुल हुनुपर्छ। त्यसपछि टोकियोभरि भएको सबै रेस्टुरेन्टहरूमा यो सबै टाँसेको हुनुपर्छ। आजदेखि तिमीहरूलाई मैले जिम्मा दिएको छु प्रमोसनको, यो हाउसफुल बनाउने जिम्मा तिमीहरूको।
अहिले काले दाई काले दाई भनेर भाइरल बनिरहेको यही फिल्मको गीत हो। जुन 4 तारिक कि कति तारिक चल्दैछ अरे यो?
भाइ, अब जुन 4 तारिक जसरी पनि हाम्रो मेगुरो कुमिन सेन्टर हल हाउसफुल हुनुपर्छ, त्यसको लागि चाहिँ पुरा तयारीका साथ हामी अगाडि बढ्नुपर्छ है त।
काले दाइ खै त?
काले दाइ त आउनुहोस्, तपाईँ सँगै जाउँ।
त यो पर्व फिल्मको चाहिँ पब्लिसिटी युनिक तरिकाले गर्नुपर्छ है।
मसँग एउटा आइडिया छ।
हेलो केटाहरू।
4 तारिक पर्व भन्ने फिल्म लाग्दैछ। हरेक रेस्टुरेन्ट इभेन्टमा चाहिँ काले दाइ काले दाइ भन्ने गीत बजाएर सब ठाउँमा पब्लिसिटी गर्नुपर्छ।